उकेछ नि त।
रहेछ ट्याटुको कलर जस्तो देखिरहेछ नि, दामी भयो।
Hello everyone and welcome back to my channel Copycats Kalimpong Vlogs. आज लाइक धेरै दिनपछि हामी आएको छ स्केटबोर्डको लागि। मोस्टली वान विक भयो होला। वान विक भएकोले गर्दाखेरि आँट पनि आएको छैन। अर्को एक स्केट गर्दैछ। लाइक हेक्टिकली भइरहेको थियो अब हाम्रो काम, सिलगढी जानु आउनु हो। अस्ति लास्ट मैले भ्लग गरेको थिएँ सिलगढी जाँदाखेरि, त्यसपछि त गरेको पनि थिइनँ। अनि आज आइरहेको छ वान विकपछि। तर वान विकपछि गर्दाखेरि नि स्केटबोर्डमा के मैले अनुभव गरेँ भन्दाखेरि डर लाग्छ रहेछ। डर चाहिँ यस्तो लागेको कि अघि उयोबाट माथिबाट चिप्लिँदाखेरि आँट पनि नआएको। म त डल देखिरहेको छ फेसै आज। भाग्दा भाग्दा हुन्छ त। आहा, यत्तिको चाहिँ मजा आउँछ। यसरी गएको देख्छ नि मान्छे। अब त आफू पनि गर्नुपर्छ। आँट हुन्छ ल, आँट चाहिँ पुरा चाहिन्छ।
ओके छ।
अरूको जस्तो सिधा छैन नि त हाम्रो बाटो।
घ्याड्याक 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 हुन्छ नि त।
अरूको सिधा भए त भइहाल्यो।
त्यहाँ गएर चाहिँ लडेछ नि त। केही भएन? लडेछ नि, काटेछ नि।
हेलमेट चाहिन्छ रहेछ। लड्यो नि हौ घन्टा।
केही भएन, काट्यो होला। काटेन? ए, हात बनाएछ नि।
दामी बन्ने हात। ढाड पिल्छ्यो?
ढाड, अँ।
रोक्नै मिलेन। रोक्नु मिलेको हुन्थ्यो नि। खुन निक्लिने घन्टा।
ए।
यहाँ यो चाहिँ दामी भयो।
आहा।
सेतो मासु देखुन्जेल भयो।
हेब्बी आयो नि त माथिबाटै।
दामी आइदिएको है आउनु चाहिँ।
मैले त देखिनँ, उहाँबाट त कुद्दा कुद्दै पनि यसो छल्यो नि त।
यति स्पिड हुँदो रहेछ नि त।
नलडी सिक्दैन होइन।
यो त हेभी काटिएको नि यो त। कन्ट्रोल गर्नै सकिनँ मैले। त्यो दामी बन्ने त यो त।
ल हेर, कलर त उकेछ नि त।
मेरे हातों। घुँडाहरू पनि ठोक्यो होला। यो चाहिँ दामी भयो।
केही भएन होला है भनेको त।
टाउको ठोक्यो अन्त। गजनी के होला जस्तो बिर्सेँ नि मैले।
झसङ्ग भयो होला।
अँ, हेभी भयो। के याद आयो भने त?
के?
त्यहाँदेखि गर्नु हुँदैन रहेछ।
माथिबाटै गर्नु हुँदैन।
माथिबाट गर्नु हुँदैन।
त्यही कारणले रिस्क चाहिँ नलिने का। यहाँदेखि त गएको त तपाईँ।
हँ?
यहीँदेखि त गएको त सुइँ।
म उफ्रेको भए हुन्थ्यो होला हौ।
उफ्र्यो?
म जम्प गरेँ नि त मैले।
ए, कुद्दाखेरि चाहिँ बडी ब्यालेन्स भएन त्यहाँदेखि चाहिँ।
जम्प गरेँ।
स्पिडमा झर्दाखेरि क्या बडी ब्यालेन्स हुँदैन नि हल्का।
म सोचेको थिएँ स्पिड कुद्छु भनेर कुदेँ कि झन्डै त्योबाट तल गइनँ। कुनै कुन भयो त भन्छ। मार्छ नि बाउले थाहा पायो भने यस्तो हुँदैछ भनेर त। काटिदिन्छ स्केटबोर्ड। यहाँ नि लागेछ। कुच्ने हो का? यत्तिकै लागि घरमा उम्लेको।
गइदिएँ तर म हेब्बी। मैले रोकिनु दिनु पर्थ्यो नि त।
रोकिनु दिएको भए चाहिँ अघि दामी हुन्थ्यो। उफ्रेछ नि त तपाईँ।
रोकिनु दिनँ नि त। मैले रोकिनु दिनँ स्केटबोर्ड। जान्छौ? जाऊ जाऊ भाइ। यस्तो भयो हो। अर्को यस्तै। आम्मा, चोट त कस्तो लागेछ। ट्याटुको कलर जस्तो देखिरहेछ अन्त। यो चाहिँ दामी भयो। अब यो भाइ पनि लडोस्, प्रार्थना गर्छु, प्रार्थना गर्छु यो भाइ लड्ने। आम्मा। आज मेरो प्रार्थना छिट्टो पुरा हुन्छ नि। ए, गाँसघारीहरूतिर। टाउकोमा जोडले बजारे टाउको दुखेको जस्तो भयो अन्त।
टाउको पनि ठोक्यो होला नि त।
अँ, टाउको ठोक्यो नि, ढाक गऱ्यो कि आफ्नो कानसम्म पुगेको आवाज।
आउनु पनि ऊ माथि बाइक भएको देखि पो आएको त, आउनु पनि अन्त।
अँ, हेब्बी स्पिड आएको। यहाँ टाउको दुख्यो मेरो त। आइस भयो नि आइस लाउँथेँ।
यो टर्निङमा चाहिँ म सक्दिनँ। यो टर्निङ चाहिँ सकिँदैन कि। यो दिन त सक्छु होला।
हेब्बी फ्लो जान्छ यहाँबाट। फोन आयो, फोन। बत्ती। लडेछ। म त उठेर हेर्दा देख्दैछु लडिरहेको। कसरी लड्यो भाइ?
यहीँ भेट्यो नि हौ। झन्डै खुट्टा भाँच्यो नि।
हँ?
झन्डै खुट्टा भाँच्यो नि। स्पिड कुदेर आएको कि पछिबाट क्लक आएर चाहिँ यहाँ ढ्याक्कै भेट्यो नि हड्डीमै। खुट्टै यस्तो बनाइदियो अन्त कुद्दा कुद्दै अन्त।
हातभरि चोटै चोट भइरहेछ यो।
तर म हेभी आइदिएको नि।
यो।
माथिबाट पो त आइदिएको।
अँ, देखेँ मैले आएको। तर यो माथि देखेको हेब्बी स्लोप रहेछ भाइ यो।
बाटै अप्ठ्यारो छ नि त, भयो म त अब दिन्छु म।
के गिभ अप दिएको?
Give up.
यसो गेटअप देख्दा त आमा डरलाग्दो खेल्छ र देख्छ नि।
मेरो त झन्डै खुट्टा भाँच्यो होला कुद्दा कुद्दै पछिबाट भेटेर।
तिमी डराउँछौ रहेछौ। आउँदैछु म।
लामो भयो त आज त। लामो भयो त अब यहाँबाट गएर।
त्यो 7 माइल जानुपर्छ चाहिँ। चोट लागिहाल्यो। If you have given this for watching my channel, please do like, subscribe, Copycat Kalimpong Vlog.